वर्षौंदेखि स्वास्थ्य सेवाबाट वञ्चित हुँदै आएका लम्की चुहा र आसपासका जनताले अब आफ्नै गाउँमा, अब आफ्नै ठाउँमा विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य सेवा पाउने भएका छन्। बिहिबार एक भव्य समारोहका बीच लम्की चुहा नगरपालिकाले निर्माण गर्न लागेको 50 शैय्याको सामुदायिक अस्पतालको शिलान्यास गरेसँगै जनतामा स्वास्थ्य सेवा पाउने आशा बढेर गएको छ। अघिल्लो वर्ष नै अस्पताल निर्माणको काम अघि थाल्ने लक्ष्य लिएको नगरपालिकाले विविध कारणवश अघिल्लो वर्ष सुरु गर्न सकेन, तर बिहिबार 50 शैय्याको अस्पतालको शिलान्यास गरेसँगै यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्। सामान्य बिरामी हुँदा समेत नेपालगञ्ज, धनगढी र काठमाडौँ अथवा भारतका विभिन्न शहरमा जानुपर्ने बाध्यता थियो यस क्षेत्रका आम नागरिकलाई, तर अस्पताल निर्माण सम्पन्न भए सबै सेवा सुविधा यही अस्पतालमा पाइनेछ। प्रारम्भिक चरणमा 10 करोडको लागतमा अस्पतालको निर्माण गरिएको छ। अस्पताल निर्माणको काम सुरु गरिँदैछ। 5 वर्षभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसक्ने लक्ष्य राखेको नगरपालिकाले अस्पताल निर्माणमा 31 करोड लागत खर्च लाग्ने अनुमान गरेको छ। लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 10 चुहामा राष्ट्रिय नवजागृत माध्यमिक विद्यालयले उपलब्ध गराएको 4 बिघा क्षेत्रफलको जमिनमा भवनको निर्माण हुँदैछ। लामो समय प्रतीक्षा गरेका यस क्षेत्रका जनताले अब अस्पताल निर्माण सम्पन्न भए ठूलो स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन्। बिहिबार कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य झपट बहादुर रावलले अस्पताल भवनको शिलान्यास गरेका हुन्। अस्पताल शिलान्यास गर्दै सांसद रावलले यस क्षेत्रका जनताको भविष्यसँग जोडिएको अस्पताल निर्माण भए आम मानिसले सहजै स्वास्थ्य सेवा पाउने विश्वास व्यक्त गर्नुभयो। आफूहरूले लामो समयदेखि थालेको प्रयास अस्पताल निर्माण हुन थालेपछि सांसद रावलले खुसी व्यक्त गर्दै आम नागरिकलाई समेत अस्पताल निर्माणमा सहयोग गर्न आग्रह गरेका छन्।
यो लम्की चुहावासीका लागि, यो कैलाली दुईका वासीका लागि यो गौरवको कार्यक्रम हो भनेर उहाँहरू सबै जुन विद्यालय परिवार छ, म विद्यालय परिवारका सञ्चालक समितिका आदरणीय व्यक्तित्वहरू, महानुभावहरू र स्कुल परिवारका परदेखि सम्पूर्ण सरहरू र त्यो परिवार सबैलाई म भित्री हृदयदेखि उहाँहरूप्रति हार्दिक कृतज्ञता, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हामी विकास निर्माणका सन्दर्भमा यो कुनै दल वा कुनै अनि निश्चित पार्टीको हुन सक्दैन, यो हामी सबैको हाम्रो गौरवको। यहाँ हस्पिटल सम्पन्न नहुन्जेलसम्म, यो हस्पिटल सञ्चालन नहुन्जेलसम्म हामी सबै आफ्नो ठाउँबाट के सहयोग गर्न सकिन्छ। अझै मैले त मेयर साहबलाई भनेको छु, यदि राज्यको विभिन्न ठाउँबाट हामीले गरेको प्रयत्नले पहलले यो अस्पताल सम्पन्न हुन सकेन भनेदेखि तपाईँ आयोजना गर्नुहोस्, एउटा बोरा दिनुहोस् जनता किसानका घर दैलोमा जानका लागि। त्यो बोरा जनतालाई एक मुठी धान, एक मुठी गहुँ दिनुहोस् र यो अस्पताल बनाउने, यो अस्पताल निर्माण गर्नका लागि हामी जुटौँ भन्नका लागि त्यो बोरा बोक्नका लागि म तयार छु भनेर मैले नगर प्रमुखलाई भनेको छु। आदरणीय बुवा आमा दिदीबहिनीहरू, त्यसैले यति मात्र होइन, सङ्घीय सरकारले हामी गौरवको कार्यक्रम बनाउँछौँ भनेर आज मात्रै भर्खर मात्र बसेको हाम्रो भएको छलफलमा यो सुदूरपश्चिमका मुख्यमन्त्रीज्यूले र सुदूरपश्चिमका
जनता टिभीका क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेश सभा सदस्य नन्दबहादुर सामोदले अस्पताल सुदूरपश्चिमकै गौरवको आयोजना भएकोले प्रदेश सरकारले समेत सक्दो सहयोग गर्ने बताएका छन्।
दुईटा कुराहरूमा जोड्ने सवालमा हामी जनतालाई थाहा दिएर, जनतालाई चुलो निम्तो दिएर र जनतालाई घर घरमा गएर भनेर हामी तपाईँको क्षेत्रमा के काम गर्न सकिन्छ त्यो काम मध्येको हामी यो काम गर्छु भनेर तपाईँहरूको बिचबाट जो आज यो लम्कीचुहामा 50 शैय्याको हस्पिटल हामी जो अनुमोदन गराउन चाहन्छौँ, यसको निम्ति माननीय र आजको प्रमुख अतिथिदेखि लिएर म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। र हामीले चुनावको बेला भनिरहेका छौँ, त्यो बेला हामीले चुनावमा मत माग्दा हामी विभिन्न पार्टी भएर हामी गयौँ, तर जनताले विश्वास गरे र हामीले चुनावमा पहिलो चरणमा हामीले स्थानीय तहको चुनाव गर्यौँ र हामीले हाम्रो पार्टी र गठबन्धनको नारा र त्यो बेलाको घोषणापत्रमा हामी बोल्यौँ र त्यसपछि गएर हामी सङ्घ र प्रदेशको चुनाव लड्यौँ र त्यो बेला हामीले घोषणापत्रमा हामीले भन्यौँ, यदि हामीलाई तपाईँहरूले बहुमत दिनुभयो, मतदान गर्नुभयो भने हामी हाम्रा सपनाहरू, हाम्रा एजेन्डाहरू हामी जनताको बीचमा।
लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले अस्पताल निर्माणसँगै यस क्षेत्रका आम नागरिकले विशेषज्ञ सहितको स्वास्थ्य सेवा पाउने भन्दै खुसी व्यक्त गरेका छन्। नगरपालिका हरेक विकास निर्माणको अभियानमा जनतासँगै अघि बढ्न चाहेको बताउँदै नगर प्रमुख बजगाईले यस क्षेत्रको गौरवको आयोजनाको रूपमा लम्कीचुवा नगरपालिकाले निर्माण गर्न लागेको सामुदायिक अस्पताललाई अगाडि बढाउने बताएका छन्। अस्पताल शिलान्यास कार्यक्रममा विभिन्न बाजा गाजा र सांस्कृतिक झाँकी प्रस्तुति गरिनुका साथै यस क्षेत्रका नागरिकहरूको उत्साहजनक सहभागिता रहेको थियो।
चुवावासी दाजुभाइ तथा दिदीबहिनीहरूले उपलब्ध गराउनु भएको छ। यो समुदायको ठूलो सहयोग हो। सामाजिक सद्भाव कायम भएको छ। हामी विभिन्न आस्थामा, विभिन्न विचारमा, विभिन्न फरक पार्टीमा आबद्ध भएका व्यक्तिहरू छौँ, तर विकासको सवालमा हामी सबै एक ठाउँमा उभिएको एउटा प्रमाण भएको छ। त्यसैले पनि मलाई लागेको छ हामी सधैँ यो पोस्टमा, सधैँ यो पदमा हुन्छौँ भन्ने पनि ग्यारेन्टी छैन। पद र प्रतिष्ठा भएको बेला सेवा र सुविधा लिनुभन्दा पनि कम्तीमा जनताको सेवा र सुविधा नै जनप्रतिनिधिको प्रमुख लक्ष्य हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो बजेट कार्यान्वयन गर्दैछौँ। यसमा यो उपस्थितिले पनि देखाउँछ, यो उपस्थितिले पनि सबैलाई लोभ्याएको छ।